ओ गुड हो, खरिया छ अहिले त।
त्यही हातले समाउँछ तुरी, त्यही हातले बनाउँछ पानीपुरी।
हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ बबिन गाहाको युट्युब च्यानलको भ्लगमा। साथीहरू, आज चाहिँ म एकदम स्पेसल पकौडा बनाउन गइरहेको छु। प्याज, त्यस्तै गरी बन्दा, त्यस्तै गरी यो साग, मुलाको साग विशेष गरी एकदम मजाले चाहिने एकदम मिठो तरिकाको बनाउन गइरहेको छु। सबैजनाले सपोर्ट गरिदिनु होला, मेरो भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। अब हेरौँ है त। यो झन् मुला होइन र, त्यो के मुला हो?
दुइटै मुला हो कि मुला खाइ खाइ गुला।
ठ्याक्कै त्यति चाहिँ बनाउने के 32-30 वटा। ल गाइस, हामीसँग यहाँ दुईटा डल्लो प्याज धोएर ल्याइसकेको छु, त्यस्तै गरी बन्दा, त्यस्तै गरी मुलाको साग। अब मात्र आउन बाँकी बेसनको पिठो। ल गाइस, अब चाहिँ म यहाँ पहिला प्याज काट्छु है। ल, प्याजलाई चाहिँ जहिले पनि हामी पकौडा बनाउने बेला लोरक्क लोरक्क काट्नुपर्छ। यसरी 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 यसरी। प्याज चाहिँ भयो, साग काट्छौँ। यसलाई पनि पर्यो। यसलाई एकदम स्टाइलमा चाहिँ नकआउट गर्नुपर्छ है। म किनकि 4 वर्ष कोरियामा सेभ गरेर आएको मान्छे हो। ल, मुलाको ऊ पनि भयो, मुलाको सागलाई पर्यो। अब म काट्दैछु बन्दाकोपी, दुई फ्याक बनाऊ। त बिरालो नआइज त। ल, मैले यति तयार पारिसक्दा हाम्रो स्याङजाली नानी पनि आइसकेको अवस्था, अनि यो बाबु पनि आइसकेको अवस्था।
त्यस्तै आउस गर्ने
ल, स्वाद अनुसारको मैले नुन हालिसकेको छु। अब यो जिरे खुर्सानी हाल्छु स्पेसल त हामी खुसबु चाहिँ म जिरे खुर्सानी हाल्दैछु। जिरे खुर्सानी यसरी हाल्नुपर्छ है। पकौडा खाएपछि बिहोस हुन पाइन्न भनिदिइसकेको छु मैले अगाडि नै।
के के खाँदा त बिहोस भएन, पकौडा खाँदा नि भयो भने त खत्तम भयो नि।
फेरि होइन, मैले बनाएको फेरि बिहोसै हुन्छ नि मान्छेहरू प्रायः। ल, बाबुले चाहिँ यहाँ पकौडाको लागि एउटा पिठो लिएर आइसकेको छ। ल है, अनि यहाँ चाहिँ त्यो पकौडा मजाले च्वाप्प डोबेर खानको लागि सिद्राको र टमाटरको अचार हामी बनाउँदैछौँ। यता चाहिँ हाम्रो स्याङजाली सोल्टिनी नानी छिन्।
हेर्नुहोला साथीहरू।
ल गाइस, अब चाहिँ म के के हाल्दैछु त भन्दा
घरतिर
थोरै यो मिक्स मसला अनि यो धुलो खुर्सानी है।
होइन, घरतिर होइन, बाँसफलीतिर छोड्दे।
अनि नुन त लाग्दैन क्या हो यार।
चर्को।
मम्मी आमा।
एक लट पकौडा चाहिँ पकौडाको पेस्ट चाहिँ सबै पकौडाको मसला रेडी भइसक्यो। ल गाइस, अब चाहिँ मेरो काम सकिसक्यो। अब चाहिँ मात्र अब नानीको काम छ है। ए हाली है, हाली।
ल गाइज, अनि पकौडा चाहिँ त्यहाँ छ है, पकौडा चाहिँ त्यहाँ छ है गाइज।
कति होला हाल्नु हुन्छ
ल गाइज, आजको चाहिँ कुकिङ मेरो चाहिँ यो मिक्स चाहिँ मेरो है, यो सबै रेसिपी चाहिँ यिनको चाहिँ यहाँ हाल्ने काम मात्रै भएको छ है।
मलाई यहाँ छोरो फाल्ने काम।
ल ए हेरौँ त अब
हेर्दै गर्नु होला है साथीहरू।
ल है,
कतिकोमा हो?
त्यो देउतालाई
ल ओएमजी ओएमजी, अब धेरै पकाउँदा पनि ऊ हुन्छ कि डर छ क्या न।
त्यो ठाउँमा ठ्याक्कै चोखेर खाएर बसेको थियौँ हामी दुइटाले। अनि बाजे बित्नु भयो अरे भन्ने सुनेर हामी त आयौँ।
ल यहाँ चाहिँ अब हजुरबालाई एउटा चाहिँ चढाइदिनु पर्यो यता, अनि त्यसपछि चाख्दा हुन्छ है। यो चाहिँ हजुरबालाई। ल ल गाइज, अब चाहिँ नुन चाख्छु है त एकचोटि, नुन अथवा यसको टेस्ट। ल है त कस्तो बनायो है, नुन यताउता इधर उधर।
उता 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 गएर बस्नु
ओएमजी लास्टै मिठो छ, लास्ट मिठो लास्ट।
कस्तो हो?
छिट छिट एकछिन खा त, भन्न मलाई
मिठो छ।
हो।
भोलि पनि खाने, यो खानु
ल
मिठो है। अनि तरकारी पकाउने कि पकौडा खानु
मम्मीलाई पनि
दिन्न, भोलि पनि खाने यसो मिठो म खाइला।
मिठो छ। ल नानी
अचार ल्याउनु न माछाको
अहिलेबाट सुरु गर्ने हो।
होइन, यो चाखेको मात्रै हो,
के भन्छ र?
चाखेको कि त अहिले आउने हो।
ल यो चाहिँ के अरे नानी, यो
यो माछाको अचार, टमाटर माछा,
माछाको र टमाटरको अचार सँग नानी त्यो उ भयो क्या, त्यो तेल तेल।
अलि त भलत्ता खालको बनाएको भन्थ्यो नि,
ल है नानीको हेरौँ, नानीको हेरौँ त।
यो के अरे यो उसो के जस्तो
खतरा खा
होइन चर्को छ, यो चर्को छ के।
यो अचार यसो ठिक होला खान त।
चुटा हालेको
के अचार हालेन,
प्लोत
अलिक पानी हाल्नु पर्ने रहेछ, हालेन त।
पानी हाल नि यति केही नि हुन्न क्या,
ए पकौडा भ्याइला है, नखाम अब त, नखाम है।
पर्दैन।
यो बनाउनु त धेरै टाइम पनि लाग्दो रहेछ, त्यही ऊ काट्ने त हो
तेल छ जानु मुदा पाँच ल्याउनु,
बनाएको बनाएको गरे हुन्छ थप सप।
है। मलाई अलिकति खुवाएर अझ नखामै गरे अझ
नखाम नखाम, अब बन्द गरौँ है। अब म खाइनँ है, म तरकारी पकाउनु गएँ। आज भातै नखाएर पकौडा खानु पर्ला जस्तो छ।
मिठो भयो।
अचार पनि मिठो छ, अलिक चर्को भयो त
यो सब कसले हो गरे नानी यो बनाएको चाहिँ?
हजुरले।
यसको जन्मदाता मै हो त। ए मेरी बास चाहिँ ल
ल अब नखाने।
यो त के भन्छ अरे, कति है बजारमा कतिको कति बेच्छ यस्तो?
यो त लास्टै 5 रुपियाँको तिनवटा, ए 20को तिनवटा।
यो त लास्टै बिक्थ्यो, यो त लास्टै बिक्थ्यो भनेपछि त लगभग लगानी त त्यति देखिनँ मैले, राम्रै हुँदो रहेछ फाइदा त होइन मम्मी?
ल ल म भागेँ। होइन सागको पकौडा हो, टमाटरको भ्याट्ट अचार बनाइदियो तिल हालेर।
अँ त
ए भ्याइ लगाइसक्यो किमा त के गर्ने हो, थप्ने हो?
लगाइज हामी चाहिँ अझै मिठो भयो नानी, हो कि होइन?
हो
मिठो भयो, अझै हामी थप्दैछौँ यहाँ है त। ल तेस्रो लटसम्म बन्ने भयो कि। ल ल है गाइज, यो चाहिँ दोस्रो लटको है। यो चाहिँ हरियो खुर्सानी बबाल पेलेको छु अहिले चाहिँ। भोलि बिहान सागबाट ट्याक्क जाने, साग पनि
पिचिरित गर्दै
टट्टाउने गरेर चुमुक चुमुक गराउने गरेर बनाएको छु है।
तर अलिक त लास्टै मिठो भयो नानी है।
यो त झन् बेस्ट हुन्छ। अहिले त आलु सहितको अलिक धेरै छ नि त, त्यही भएर।
बबिन दाईको पारा हेर्ने पारा।
यो त खतरा छ पारा मेरो बेग्लै छ। अहिलेको चाहिँ हात पोल्ला कि जस्तो मानेको छैन नि, किनकि
अहिले त लास्टै मिठो थियो है, त्यो त ओठमै झुन्डिरहेको नि। पानी त हो नि,
के
पिठो अलि हाल्नुपर्छ त्यो।
पिठो। ल अहिले त लास्टै धेरै भएछ कि। ए अँ छोटो त्यतिसम्म। हो यस्तो व्यापार गर्नुपर्छ कि यार।
गरौँ न त हजुर, पकाउने मैले बेच्ने।
होइन लास्टै फाइदा हुँदो रहेछ नि। अँ नानी चारवटा
कति नानी 20 रुपियाँ कतिवटा अरे? चारवटा तिनवटा हो।
तिनटा के
अबि नि यहाँ त होइन
के अरे बाजुर बुढीको रमाइलोमा झ्याम पार्नुपर्छ क्या हो, चिसो पानी रमाइलोमा हात दुखेछ होला यस्तो गर्दा त, कहिले नबनाउने मान्छेले त।
यहाँ आलु
आलु अहिले त नसोचेको मिठो भएको, मैले त्यस्तो मिठो हुन्छ भनेर सोचेको थिएन।
मैले सोचेकै थिएन नि बुढी।
नै बुढाबुढीको जोडी ढुकुर
कस्तो हो
खतरा
ल है ल अलिकति उ हाल्नु पऱ्यो, अझै भएन।
ल यो
अनि यतिको त कहाँ हुन्छ त नि,
भएन। ल
खायो कि धेरै छ क्या।
यो भोलि मोमोलाई
हो नि बबिन दाई।
म डेन्जर छु नि त,
यो हाइनेकले कति सुहा है, टोपी यता मैले लगाइदिएको कि त्यही कारणले
मलाई पहेँलो
ए स्वाद छ एकदम।
अझै हाल्नुपर्छ।
खुट्टामा जाडो भयो होला क्या छ।
यो दाले त खासै अलिकै लाम्बा हुलेको नलाउनु रहेछ क्या तलतिर नि त पाइट।
लाउनु हुन्छ क्या, लाउनु धोख क्या आज।
लाउँछु, सबै छ घरै छ उतै। ट्र्याक कति राम्रो कम ह्यान्डसम बनाएर हिँड्छु अरू बेला। के गर्ने, मूल्याङ्कन छैन।
यता हेर्नु त हेर्छ मान्छे।
अब त बुढो भएको
अझै अझै तिन चारवटा त सक्छु के रे त, सर्दी थर्क्यो फेरि हाँस्छ नि।
के गर्न हौ सक्ने फेरि
धन्न यो रहेछ त्यहाँ राजु दाईहरूको।
छ सबै छ। भोलि हग्दा पो कस्तो हुने हो दाइ,
पिरो त छैन है अहिले, पिरो छ?
होइन खुर्सानी हालेको छु, 5-7वटा हालेको छु उति।
धुलो नि।
धुलो पनि एक चम्चा ठुलो धेरै अझै।
यो भ्लग अझै हाल्ने हो
यो त यार ऊ जस्तो बन्यो त के अरे सकेसम्म मिल्छ अब त्यतिखेर हुन्छ।
दाइ।
उतिखेर हाल्ने। आज हामी राम्रै बोलेछौँ त, नराम्रो बोलेछैनौँ त, हँसाएनौँ त, मम्मीले हिजो हँसाउनु भयो क्या।
ल है गाइस, यो चाहिँ दोस्रो लटको आलु सहितको है।
अहिले मोहीहरूलाई सबैलाई देखाउनुपर्छ,
अनि यो ऊ बनाउनु परेमा मलाई सम्पर्क गर्नु होला है। यो के भन्छ अरे पकौडा सकौडा।
एउटा हातले चाक कोट्याउँदै एउटा हातले मोल्दै हो क्या।
देशीहरूको त फोहोर हुन्छ क्या न।
कता कता छुन्छ छुन्छ अन्त।
भन त केटा मान्छे पनि
अति फोहोर हुन्छ त्यो देशीले चटपट बनाएको।
यसले एकचोटि 7 चोटि खायो कि चटपट,
त्यो
ए उहाँ छचोटि हो क्या।
6 चोटि कि 7 चोटि,
देशीले पिसा फेर्न जान्छ, हात नदेखिनु च्याप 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 बनाउँछ। त्यही उसले सब खुवाइदिन्छ, सब खुवाइदिन्छ।
त्यही मिठो हुन्छ नि त फेरि।
तुरी सुरी पनि छुन्छ दाइ?
सबै छुन्छ कि।
तेरिका त्यही हातले समाउँछ तुरी, त्यही हातले बनाउँछ पानीपुरी। वा वा वा
ल हेरौँ त
भयो कि नानी? अब
एकदम
एकचोटि यस्तो ट्राई गर्नु न।
कतिवटा भाँडा जुठा गर्ने अरे अब हुन्छ क्या एकदम साले।
हुन्छ कि थोरै हाल्ने?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ ल, यस्तो यस्तो गर्नु, यस्तो यस्तो गरेर जम्मै गर्नु हो।
हेर रमाइलोमा कति बेच्छन् यस्तो। हेर मलाई काट्ने र उमा मात्रै राख होइन, तिमी पोल्ने, यताबाट फेरि सामान ल्याउने, दुध
हामी पनि बेच्नुपर्छ क्या हो। मैले बेच्ने,
अँ
धोएर ल्याउने कि ट्याक्क के यिनले हाल्ने।
मैले बेच्ने होला नि।
बेच्ने पनि चाहियो फेरि। अनि
म फेरि अलि यस्तो राम्री भएर बेच्छु नि, चेपारे घसेर।
अँ
यसो गर्दै होइन खाऊ न। ल फेरि दोस्रो लटको तेल पनि ए हेर्नु न, खाँदा खाँदा रातै परिसक्यो। फेरि पनि दोस्रो लटको यो यस्तो बवाल छ हेर्नुहोस् त गाइज।
कस्तो होला त?
अलिकति उ पुगेन छ। ल गाइज यहाँ चाहिँ सर्टलक्क रेडी अवस्थामा छ। अब त्यहाँ तातेर हाल्न मात्रै बाँकी छ
झ्वाइँ झ्वाइँ
गाइज। नानी चाहिँ अस्मिता सोती मगर स्याङजालीको बुहारी है। ल स्याङजालीको बुहारीलाई हेर्नुहोस् न, देखाउने के। ल ल लिएर जाऊ त। हो गुड, हो खरिया छ अहिले त।
खाने भए आउनु होला कि कसो दाइ?
ल खाने भए आउनु होला है। यो चाहिँ यहीँको लोकल तोरी है, हो यही तोरीबारीको है तेल होइन नानी, यही तोरीबारीको है।
हो सटुट भन्दा त्यस्तो यस्तै खाएको ठिक हो कि हुन र अन्त
कतिवटा हाल्यो? 5-6 वटा।
है
ल गाइज अब खाएको देखाउने छौँ एकछिनपछि।
टार्ने होइन क्या, यहाँ भएकै छैन रे।
कहाँ काउसेती भेट्न नगयो भने त रिसिन्थ्यो त, कस्तो रिसिन्थ्यो। रामपुरबाट आएको हेर मामा घरबाट, म त आधा गाडी पाएको बेलामा बङ्गेको त रिसेर भेट्न मन लाग्दो रहेछ।
ल ए मेरो ल पर्दाखेरिको कहानी सुनाउँदैछु।
मलाई भेट्न मन लाग्यो, घर आउन आँटेको म फेरि नि त।
अर्न नि मन लाग्थ्यो होला नि फेरि।
अनि त्यसपछि
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, नहीं,
तडप म त अनि रिसेर चोरासँग लिन आएको, त्यत्रो गह्रौँ सामान बाइकले धान्दैन भन्दा पनि धान्छ त भनेर लगेँ क्या, लिएर पुऱ्याएँ क्या।
लिएरै गएको
उहाँ कहाँ पुऱ्याएँ मलाई त्यति बेला, उहाँ पर्वत नगरभन्दा उतै पुऱ्याएँ।
आफ्नै घर लानुहुन्थ्यो दाइले।
अँ
हो लान्थेँ है मम्मी नहुँदाखेरि त।
दुईचोटि लगेको त्यो मम्मी र भाउजू नहुँदाखेरि म बाहिर निस्किन्थेन त्यहाँ पनि। यहाँ रोज जानुभयो
ल गाइज अहिले चाहिँ त्यति कलर हालेँ छैन मैले है। योभन्दा अगाडिकोमा धुलो खुर्सानी बढी थियो, अहिले चाहिँ हरियो खुर्सानी बढी छ है।
सादा हो क्या।
सादा छ। यहाँ चाहिँ पियारीहरू यसो गर्दैछिन्। अनि ल मेरो लभ स्टोरीको बारेमा नानीले क्वेसन गर्दैछिन् है, अस्मिता नानीले। ल भन के भन्न छ? अनि भन्दै थियो।
आउँदै भेट्दै अन्त च्याप्प समाउँदै उ गर्दै कि कसो दाइ?
अरू पनि भन।
पहिला पहिला फोटो हेर्न नदिएर ल्याउनु भने हातबाट के यसो के भिडियो कल बोल्ने छ मोबाइल त यसो के
ए मलाई नदेखाउने है।
यसो के
को हो र बोयफ्रेन्ड भन्दाखेरि
अँ के अँ अँ के मै अँ अँ यस्तो अँ उस्तो अँ अँ यस्तो यस्तो खै फोटो हेरौँ त भन्नु त यी ल हेर भन्ने
फेरि झ्याप्पै झाकिहाल्ने।
त्यहाँ त यस्तो के मोबाइल त यस्तै के खालि के गरेको गरेको यस्तो खालि त्यही हो गर्ने कि कसो नदिने त के छुनै नदिने के दाइ?
हो सुने नदिने।
अँ
अनि क्यार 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 क्याचा खुसु क्याचा खुसु गरेको सुनिन्थ्यो।
फोनमा बोलेको भनेर थाहा हुन्थ्यो है, त्यत्तिकै राखेको छ भनेर थाहा हुन्थ्यो, तर योसँग बोलेको भनेर अलिक त्यस्तो साह्रो उस हुन्थेन के,
त्यस्तो त्यस्तो सटिकमा राख्ने है।
थाहा हुन्थेन। आजभोलिको मान्छेहरू के भएका हुन्?
आमा यो पनि मिठै हुन्छ यार। के गर्ने, बिहोस भएन नि हामी।
हेर्नु है
बल्ल तर
ल पकौडा कस्तो छ, मिठो छ?
साथीहरू, हामीले पकौडा खाएको
एकदम मिठो छ।
दामी हो।
टाउटाउ
पकौडा ल झ्याम्म पार्नुहोस् त एउटा।
ओहो ल है,
यता के छ
ल है, ल खाउँ खाउँ खाउँ
मिठो छ, मिठो दामी।
खाउँ खाउँ पकौडा खाउँ एकदम।
यता मोइलाई पनि स्पेसल।
मैले बनाएको पकौडा खानुपर्छ। ल है, ओहो नि।
ल यता मोइलाई
ल यता नानीलाई खाँदैछौ अनि
एकदम दामी। मिठो छ।
मिठो छ
ल
माइजू।
हजुर ठिकले पकौडा जापमले, पकौडा जापमले खै
हिले खुट्टाले ठिकले पकौडा ज्यानिस त का पकौडा जम्मा।
देखाउन गिलास त देखाउन।
यी पकौडा जापमले
ल ज्यानिस।
चिरिप्पा।
आहा नि अब गौतम माबियाङ र लगभग अब तलब बढ्दैछले कि
खै बद्लिस् न खाटा के रे।
के भन्यो त्यो चाहिँ मैले बुझिनँ है।
तलब बढ्छ कि भने कि स्कुलमा।